सबैजनालाई गुड मर्निङ। यो ऐतिहासिक गढी बजारबाट मकालु गाउँपालिका वडा नम्बर 3 को गढीमा गैराती हामी बास बसिसके पछाडि अहिले कोशी किमाथांका राजमार्गको बाटोमा छौँ। पृष्ठभूमिमा गढी बजार हो। हामी नेपालको अन्तर्राष्ट्रिय मुलुक जोड्ने सबैभन्दा नजिकको स्थलमार्ग हुँदै चीनको सिमाना किमाथाङ्कासम्मको यात्रामा छौँ। आज हाम्रो यात्राको दोस्रो दिनको यहाँहरू सबैलाई शुभ बिहानी। दर्शकवृन्द, यो अत्यन्त एउटा रहस्यमयी ठाउँ हो जहाँ हामी पछिल्लो समय नेताभिर भनेर चिन्छौँ। यो नेताभिरको अर्थ चाहिँ मकालु गाउँपालिकाको अध्यक्षमा निर्वाचित भइसकिसके पछाडि खड्ग कटल सहितको टोली यो भिरबाट अरू नदीको गढतिरमा एक्सिडेन्ट भइसके पछाडि यो भिरको नाम नेताभिर रहन गयो। यहाँ देख्न सक्छौँ यो समाटारबाट केही अगाडि र एकवादेखि मुनतिर पर्ने यो एउटा भिर छ जहाँ कोशी किमाथांका राजमार्गको यहाँ टर्निङ पोइन्ट छ। यो टर्निङ पोइन्ट मोडिसके पछाडि गाडी यहाँबाट सिधै यो टर्निङलाई मोड्न नसकेर यहाँबाट भुत्किएर अरू नदीको गढतिरमा गाडी बजारिएको थियो। त्यसकारण यहाँ त्यो एक्सिडेन्ट पछाडि मात्रै यो भिरको नाम नेताभिर रह्यो। गाडी थियो नि त, अनि खाँचरीबाट ऊ आइसके पछाडि नुमसम्म ल्याउँछ। खाना कहाँ खाने हौ? आइछ कन्ट्याक्ट यहाँ कहाँ बसेको जस्तो लाग्छ। के गर्ने? यो सामान कहाँ लाने भाइ? कहाँ? तुङखालिङ। कति लाग्छ यहाँबाट जानलाई? 2 घन्टा। जताबाट खिच्दा नि हुन्छ।
दाइ यो भारी चाहिँ कहाँ जाने हो? ए सिमेन्ट हो?
यो हो गोला बजार, भोटखोला गाउँपालिका वडा नम्बर 4। गोला बजार नुम पछाडिको अर्को व्यापारिक केन्द्र हो। यहाँबाट गइसके पछाडि भोटखोला गाउँपालिकाको केन्द्र रहेको हटिया मात्रै हो। त्यसैले यहाँबाट सामान ढुवानी गर्ने, यहाँसम्म गाडीबाट सामग्रीहरू ढुवानी गर्ने र यहाँबाट माथि चाहिँ खच्चडको प्रयोग गर्ने गरिएको देखियो। यहाँबाट माथि गाडीको व्यवस्थापन भए पनि अलिक सहजताको लागि यहाँ खच्चडको व्यवस्थापन गरेको देखियो। यसले हुँदा चाहिँ यहाँभन्दा माथि, जबकि गोलाभन्दा माथिको भूभागहरू जहाँ छ त्यहाँको मानिसहरूलाई सहजताको लागि यो खच्चड चाहिँ यहाँको भरपर्दो ढुवानीको साधनको रूपमा देखिएको छ। वरुणको बिहानको खाना सम्हालौँ है लोक सर।
दामी छ खाना,
नखाइकन
चिसोको खाना झन् मिठो हुन्छ।
नखाइकन
सुरुमा अचार चाखौँ है त, दामी छ ल। धन्यवाद साउनी दिदीलाई, मिठो छ खाना,
मिठो नभए नि मिठो भनिदिनु होला, के गर्नु के छ, अब हतार गर्नुभयो।
एकदम मिठो छ। धन्यवाद तपाईँलाई।
कति वर्ष पछाडि अरे वरुण?
70 साल पछाडि भनेको कति वर्ष भयो?
10 वर्ष भयो।
रिन्यू गर्दैछु, नवीकरण हुँदैछ मेरो बाटो चाहिँ, मेरो यात्रा चाहिँ 70 सालमा हो आएको यता।
म त अलिक पछाडि भनेको 76 कि 77तिर कति बेला आएको थिएँ।
खासमा आज कपडा पसल देखेर खाना खाने होटल सोध्दै थियौँ दिदीलाई, भरे यहीँ रहेछ, भित्र चाहिँ होटल बाहिर कपडा पसल रहेछ। धन्यवाद दिदीलाई।
यो त खास होमस्टे रहेछ नि त होइन?
दिदीको फेस पनि देखाउनु नि त, अनि हामी पो
हामीलाई मिठो खाना दिनुहुने दिदी है। दिदीको नाम?
मेरो प्रेमकुमारी तामाङ।
हजुर। अब हामी वरुणमा बाइक बिसाउँछौँ, त्यहाँबाट हिँडेर जाँदा चाहिँ बाटो कस्तो छ?
बाटो अब सर्टकट बाटो गयो भने चाहिँ 2 घन्टा लाग्छ होला तपाईँहरूलाई होइन।
हजुर।
माथिल्लो अब बाइक गाडी जाने बाटो गयो भने चाहिँ त्यस्तै अब घुम्दै हेर्दै जाँदाखेरि 2 घन्टा जति लाग्छ त्यहाँबाट पनि। तर तपाईँहरूलाई बाइक लिएर जाँदै राम्रो, वहाँसम्म पुगिहाल्छ।
बाटो कस्तो छ?
बाटो त राम्रै होला, योभन्दा 2 महिना अगाडि गएको राम्रै थियो म, अहिले चाहिँ गएको छैन, पानी परिरहेछ, बिग्रिनु नि सक्छ, हिलै होला त्यस्तो छ।
ए बाटो हिलै होला।
तपाईँहरू मुनिबाट सर्टकट बाटो गयो भने चाहिँ 2 घन्टामा मजाले पुगिन्छ।
बिचमा के छ, गाउँहरू बस्तीहरू भेट्छौँ?
बाइकबाट गयो भने चाहिँ गाउँ बस्तीहरू भेटिन्छ होइन, मुनिबाट गयो भने चाहिँ छैन, सर्टकट बाटो गयो भने चाहिँ छैन, वहीँ पुग्नुपर्छ, हटिया गाउँमै पुग्नुपर्छ।
ए ए ल हुन्छ।
हस्।
पर पुल देख्छ, त्यो नामुची जाने हो। अनि तेर्से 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 हट्टे जाने। कति बज्यो?
1 बज्यो।
ए,
कति लाग्छ यहाँदेखि जानलाई?
अब 2 घन्टामा पुग्छ होला।
2 घन्टा?
अँ।
यो सिमलको फुल अरे होइन, यो कस्तो दामी छ
यो चाहिँ सिजनमा एकपटक मात्रै फुल्छ होइन त?
यतिखेर फुल।
यो ठिक्क टाइममा हिँड्नेछ हामी चाहिँ। यो पारी पुल अरुणको, यो नामासे जाने पुल, हामी वारीपट्टि छौँ। दामी अलैँची बगान रहेछ।
पालिका हेर्न गएको कता हो कता।
भनेपछि अझै 3-4 बज्छ हामीलाई।
मजा ऊ यहाँ पल्लो एउटा दोकान छ अनि त्यहाँबाट चाहिँ खाजा चाहिँ अलिक हालेर लानु।
ए भनेको उता कहीँ छैन घरहरू,
छैन, त्यहाँदेखि माथि घरमा नपुगेसम्म जङ्गल त जाने अनि त्यहाँ भिरमा, अब भिरमा हिँड्नुपर्छ, बाँदर हिँड्ने बाटोमा।
जङ्गल छ, हामी निस्किन सक्छौँ,
म झुन्डिँदै जानु पर्यो।
हजुर
हामी निस्किन सक्छौँ।
सक्छ
अनि बाँदर हिँड्ने भनेपछि गाह्रो होला।
जानु नि। अब त्यहाँ केही अब अलि माथेर चाहिँ नजानु, अब ठिकै छ त्यहाँ यसो अलिक अब भन्नु त।
ए तपाईँ चाहिँ कहिले जानुभएको?
हिजो म हिजो नै गएर पनि फर्किने भनेको, फेरि अफिसमा साथी भेटेन कि, अनि त्यहाँ हुलाक अफिसमा साथी भेटेन कि।
ए
तपाईँको शुभ नाम चाहिँ?
मेरो त रामबहादुर तामाङ भन्छ।
ए तामाङ हो, भोटे भनेर।
के तामाङ हो?
हामी डुम्जन
डुम्जन? म गोम्देन हो, दाजुभाइ रहेछ।
गोप्नेन।
अँ रुखको संरचना दामी यार।
कतिहरूको मात्रै खिच्नु
बाँध्नु चाहिँ बाँधेकै थियो,
बाँधेको नि,
बाँधेको भने कसरी खुस्किन्छ त?
कहिले काहीँ सत्तोर पनि लाग्नुपर्छ।
नयाँ जुत्ता खुस्किबस्छ हौ लेस।
सत्तोर लाग्यो कि भन्ने शङ्का छ। आज उद्घाटन गरेको जुत्ता हो नि त,
समापन पनि होला जस्तो छ।
सामान्य खालको जुत्ता सम्झिनु भएको, राम्रो दाम पो तिरेको छ त है। स्थानीय पुल हो,
अँ
दामी दामी दामी। ल झऱ्यो भने चाहिँ छैन फेरि। दामी।
साँझ पर्न लागेको छ। हामी वरुण दोभानदेखि करिब 1 बजे हिँडेको मान्छे यहाँ 4 बजिसकेको छ, तर पनि हटिया पुग्न सकेको छैन। म केही अगाडि छु, लोक सर अलिक पछाडि हुनुहुन्छ। हिँड्नलाई निकै सकस भइसकेको छ, तर पनि हटिया साँझ नपर्दै पुग्छौँ भन्ने आशमा छौँ हामी। पानीले हाम्रो यात्रालाई केही प्रभाव त पार्यो, तर पनि हामीले हाम्रो अनवरत यात्रा अगाडि बढाइरहेका छौँ। बिहानको भातले छोड्यो,
सातो छैन जस्तो छ, पानी छैन केसँग खानु।
हामी हटियाको नजिकै छौँ। हामी 1 बजेदेखि बरुन्दोबाट हिँडेको 5 बज्न लागिसक्यो। अरूले भन्थ्यो 2 घन्टामा पुगिन्छ भनेर, हामीलाई बाँकी 3 घन्टा प्लस भयो, 2 घन्टा प्लस भयो, 4 घन्टा बितिसक्न आँट्यो। यो बिचमा हामीले यो बिस्कुट र चाउचाउ जहाँबाट बोक्यौँ त्यहाँबाट यता चाहिँ न बस्ती भेट्छ न कुनै आपद विपद पर्यो, दुख बिराम भयो, चोटपटक लाग्यो भनेदेखि त्यसमा तत्काल खबर हुने सञ्चारको सुविधा छैन। मानिसहरूको आवत जावत बाक्लो गरी छैन, किनकि हामीले त्यहाँदेखि यता हिँडिसके पछाडि कोही मान्छेको आवत जावत नै भेटेको छैन। त्यसैले यो पैदल यात्रा गर्दाखेरि यसमा चाहिँ ठुलो जोखिम साथ मलेर हिँड्नुपर्ने हामीले बुझ्यौँ। हामीलाई निकै भोक लागेको हुनाले अहिले चाहिँ बिस्कुट खाँदैछौँ।
धन्यवाद।
हुन्छ दिदी, मलाई चम्ची दिनु ल दिदी।
मेरो बेड चाहिँ यतापट्टि हो, यहाँ म सुत्छु। अनि हाम्रो टाउको चाहिँ एकै ठाउँ छ। यतापट्टि मेघराजजी पुरा मस्त हुनुहुन्छ है। आजको हाम्रो बास हटियामा साथी आनन्द लिइराख्नु भएको छ।
नेट छैन लोक सर, फोन त हुँदैन, नेटको के कुरा गर्नु।
गजबको छ आजको बसाइ।